हजुर, पाँचजना।
So hello guys, welcome back my new another vlog guys। फेरि पनि लिएर आइसकेको छु एउटा कृषि ब्लग गाइज हैन। सो आज चाहिँ हाम्रो खेतमा काम भइरहेछ। सो कस्तो हुन्छ हेरिदिनु होला हैन, मन पऱ्यो भने लाइक सब्सक्राइब पनि गरिदिनु होला र हेरेर इन्जोय गरिदिनु है गाइज। सो देख्न सक्नुहुन्छ गाइज, हाम्रो चाहिँ यहाँ खेतीको आज पुरै हैन धान रोपाइँको कामहरू एकदम धमाधम तरिकाले चलिरहेको छ। सो अब यस्तो हुन्छ है गाइज, बिहानैमा चाहिँ घरको काम घरको मान्छेहरू पहिले आउनुहुन्छ कि। सो देख्न सक्नुहुन्छ अहिले घर घरको र आफ्नो अलि नजिकको दाइहरू अलि दुई चारजनालाई बोलाएको छ हैन, र अब अरू अरूहरू चाहिँ आउन टाइमै छ। सो गाइज मैले चाहिँ ब्लगहरू स्टार्ट गरिसकेको छु हैन। सो आज चाहिँ म ब्लगमा पुरै देखिन्न, किनभने अब अरूले मेरो चाहिँ अब काम छोडेर क्यामेराहरू समारेर रेकर्ड गरिदिनुहुन्न। सो म नदेखे पनि मैले लास्टमा आफ्नो फोटोहरू हालिदिनेछु गाइज। कस्तो हुन्छ कमेन्ट गरेर भनिदिनु होला, मन पऱ्यो भने लाइक सब्सक्राइब पनि गरिदिनु होला, मेरो फुल भिडियो हेरेर इन्जोय गरिदिनुहोस् है त गाइज। गाइज देख्न सक्नुहुन्छ हैन, यहाँ चाहिँ ट्र्याक्टरको कामहरू पुरै अब यसले चाहिँ पुरै झार मार्ने काम गर्छ क्या गाइज, देखिरहनु भएको छ हैन। सो अब यसलाई चाहिँ अब उकाल्नु पऱ्यो भने चाहिँ यस्तो तरिकाले उकालेर अर्कोमा लिएर जानुपर्छ क्या गाइज, अलिक अप्ठ्यारो हुन्छ यसरी उकाल्न चाहिँ हैन। सो दाइले यसरी उकालेर देख्न सक्नुहुन्छ, बिच बिचमा यस्तो झारहरू देखिएको छ नि त गाइज हैन, झारहरू अलिकति अलि माथि माथि डाँडो डाँडो छ नि त, अनि उता पानी भएको साइडमा चाहिँ यसलाई चाहिँ पुरै पेलेर चाहिँ एकदम बनाउनु पर्छ हैन। सो खेती काम गर्ने साथीभाइहरूलाई त यो विषयमा अब सबैलाई थाहा भइहाल्छ। देख्न सक्नुहुन्छ यस्तो तरिकाले चाहिँ मार्दै मार्दै अब लिएर जान्छ। सो उहाँ तल हुने चाहिँ मेरो आफ्नै दाइ हो हैन, र दाइले हाम्रो चाहिँ अब यहाँ दुईवटा ट्र्याक्टर लगाइराखेको छ। सो अहिले चाहिँ तिनवटा ट्र्याक्टर लगाइथ्यो, किनभने आज चाहिँ अलिक प्रब्लम भएर चाहिँ एउटा ट्र्याक्टर अरूलाई नै पठाउनु पर्ने भएर सो दुइटैले मात्रै काम चलाउन लाग्छौँ हैन। यो चाहिँ अब राम्रो तरिकाले अब आफ्नो आफ्नै यस्तो दाजुभाइ दाजुभाइ भयो भने चाहिँ हैन लिएर आइन्छ नि त। सो अनि अब अरूको पऱ्यो भने नि लिएर गइन्छ हामीले हैन। सो सबैले मिलेर काम गरिन्छ क्या, देख्न सक्नुहुन्छ। यो उहाँ तल चाहिँ मेरो दाइले हैन आफ्नै गरिरहनु भएको छ। सो उता चाहिँ यो धानको अब बिउहरू काटिरहनु भएको छ, देख्न सक्नुहुन्छ गाइज हैन। सो हजुरहरूलाई कस्तो लागिरहेछ हैन, मलाई चाहिँ फेरि यस्तो कामहरूमा चाहिँ लास्ट इन्जोय लाग्छ क्या। सो कृषि कामहरू चाहिँ आफूले एकदम मन लगाएर गर्छु, मन पनि लाग्छ हैन। सो गर्न पनि पर्ने हुन्छ। सो यता चाहिँ अलि माथि माथि अलि सानो सानो छ हैन, सो ट्र्याक्टर घुमाउन चाहिँ अलिक गाह्रो हुन्छ कि। सो देख्न सक्नुहुन्छ गाइज, यहाँ चाहिँ हैन पुरै अब बिउहरू यस्तो तरिकाले धानको बिउहरू काटेर यसरी पुरै मुठा मुठा बनाएर राखेको छ गाइज, देख्न सक्नुहुन्छ हैन। सो यहाँ चाहिँ एउटा हुनुहुन्छ हैन, देख्न सक्नुहुन्छ उहाँ हातमा। सो देख्न सक्नुहुन्छ उहाँ छेउमा उभिने चाहिँ मेरो मामा हुनुहुन्छ र उहाँ यहाँ धान बिउ काटिरहने मेरो साइलो बुवा हो। देख्न सक्नुहुन्छ मेरो साइलो बुवाले पुरै खतरा तरिकाले बसेर काम गरिरहनु भएको छ क्या। सो बिचमा ढुङ्गा राखेर हैन।
हिजो त्यस्तो ताल बनायो, अर्को झार पर्छ।
देख्न सक्नुहुन्छ गाइज, यसरी बोल्ने चाहिँ मेरो ड्याड हो हैन। सो अब पुरै फ्यामिली नै आएको छौँ क्या। सो सबले मिलेर काम गरिरहेको छौँ हैन। देख्न सक्नुहुन्छ गाइज है। बनाइरहेको छु मामा, बनाइरहेको छु, सबको बनाइरहेको छु मैले। सो सबैको आफ्नो आफ्नो तरिकाले काम गरिरहनु भएको छ। उहाँ चाहिँ मेरो ड्याड हो होइन, पुरै अब हाम्रो ड्याडको चाहिँ पुरै काम हेर्ने हुन्छ क्या, कसले के गरिरहेको छ कसले के गरिरहेको छैन होइन। अनि काम चाहिँ अब हामीलाई नै लगाउने हो, ड्याडले चाहिँ अलि त्यस्तो तरिकाले काम गर्नुहुन्न क्या गाइज है। सो त्यस्तै हो, अब मेन मान्छेले काम त्यति गर्नुहुन्न। सो गाइज देख्न सक्नुहुन्छ पुरै दाइले चाहिँ होइन पुरै पेलेर होइन झार जतिलाई पुरै मुनि मुनि पुऱ्याइसकेको छ। र यसको मेन भनेको चाहिँ झारहरूलाई चाहिँ पुरै हिलोले पुरेर माथि मुनि पुऱ्याउने हो क्या। सो यहाँ देख्न सक्नुहुन्छ अर्को दाइले चाहिँ यहाँ यस्तो तरिकाले घुमाइ घुमाइ लगाइरहनु भएको छ, किनभने यो सानो सानोमा चाहिँ अलि यो ट्र्याक्टरले लगाउन चाहिँ लास्टै प्रब्लम हुने रहेछ क्या। सो त्यही कारणले लगाइरहनु भएको छ होइन, लगाउनु पनि पर्छ। र मेरो पालो चाहिँ अहिले आउँदैन गाइज होइन। सो आए पनि मैले लगाए पनि के हुन्छ भने अब मेरो चाहिँ भिडियो खिच्ने मान्छे हुनुहुन्न नि त। सो म चाहिँ लास्टमा फोटो हालिदिन्छु गाइज, कस्तो हुन्छ हेरेर इन्जोय गर्नु होला। मेरो साथीहरू हुनुहुन्छ भने प्लिज भिडियोलाई फुल वाच गरिदिनु होला होइन, र इन्जोय गर्नु हुन्छ। देख्न सक्नुहुन्छ पारी पारी पुरै पानी आएर गाइज होइन, पुरै हुस्सो लागिरहेछ, किनभने अब यो पानीको सिजन हो नि त। सो अनि त्यही कारणले अब आइरहेछ। र अब चाहिँ म पुरै तल गएँ है त गाइज, पुरै अब मेरो आफ्नै दाइको नजिकबाट खिच्छु है। मेरो दाइले खतरा तरिकाले कृषि काम चाहिँ खतरा तरिकाले गर्ने हुन्छ होइन। सो त्यही कारणले अब।
पुरै माथि माथि सुर्का सार्की देख्न सक्नुहुन्छ गाइज होइन। पुरै पानी पर्नलाई भनेर पुरै बादल आइरहेको छ क्या होइन। पुरै अब दिउँसो पानी पर्न पनि सक्छ। सो अहिले चाहिँ खाना खाने बेला हुँदैछ। अब खाना चाहिँ हाम्रो यहीँ हुन्छ। सो खाना यहीँ पनि खाइन्छ, यहीँ खाइन्छ गाइज होइन। सो लास्टमा चाहिँ मैले आफ्नो फोटो पनि हालिदिनु छु गाइज होइन, कृषि काम गरेको मैले आफ्नोले चाहिँ, किनभने रेकर्ड गर्ने साथीहरू कोही हुनुहुन्न नि त। सो त्यही कारणले मैले चाहिँ आफ्नो दाईहरूको यहाँ सबको रेकर्ड गर्ने छु। सो आफ्नो चाहिँ गर्न पाउँदिनँ, त्यस्तो नसोच्नु होला मैले काम गर्दिनँ भनेर। सो गाइज होइन, प्लिज सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला है। यस्तो अब कृषि काम गरेको जस्तो देख्न सक्नुहुन्छ, यही झार मार्ने हो गाइज, देख्न सक्नुहुन्छ यस्तो माथि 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 देखेको झारलाई मार्ने हो होइन। सो गाइज प्लिज सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला है, किनभने त्यस्तो कृषि काम गर्ने दाजुभाइहरूलाई नि सपोर्ट गर्नु भएन भने अब जब सब्सक्राइब गरेर अरू कसलाई गर्नुहुन्छ है। सो गाइज सब्सक्राइब गरेर सपोर्ट गरिदिनुपर्छ, के गरेर गर्नुहुन्छ कसरी गर्नुहुन्छ मलाई थाहा छैन। सो तपाईँहरूले सब्सक्राइब गरेर सपोर्ट गरिदिनुपर्छ है त गाइज। माम्स यसो यता हेरेर मुस्कान दिनु न एकचोटि।
मुसान दिने काम गर न, जो त जाऊ। यो काट्छ राम्रो जाऊ।
कसैले नि दिएन नि मलाई।
कसले? राम्रो दिइहाल्छ।
पालो आउँदैछ, नआत्तिनु, जोसमा आउने हो यार, बेलुकासम्म काम गर्नु छ।
कहाँ बेलुकासम्म हुन्छ? आज त 2:30 बजी ट्याक्कै सिधाएर उकालो लाग्यो।
गाइज देख्न सक्नुहुन्छ होइन, यसको बिउ चाहिँ होइन हाम्रो माम्सले खतरा तरिकाले काटिरहनु भएको छ। यो चाहिँ कृषि काम गर्नेहरू गाइज यस्तै आइसकेपछि हेर्नु न खतरा हेरिदिनुहुन्छ है, मुस्कान दिनुहुन्छ र यस्तो तरिकाले हिलामा ट्याक्क बस्ने हो गाइज होइन। त्यस्तो हिलो पानी भन्ने हुँदैन नि त, कृषि काम गर्ने हजुरहरू सबलाई थाहा छ नि त। सो यस्तो तरिकाले फटाफट सही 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 काट्नुहुन्छ होइन। यो गर्ने मान्छेलाई चाहिँ एकदम ट्यालेन्टेड हुनुहुन्छ क्या यस्तो कुराहरूमा चाहिँ होइन। सो देख्न सक्नुहुन्छ।
वर्ल्ड फेमस है, वर्ल्ड फेमस बनाइदिन्छु म तपाईँलाई।
असलियत भने जिन्दगीको मायने भनेको यही नै हो गाइज, पैसाको पैसाहरू भाग्छन् होइन। सो पैसा के हो गाइज है, खाना खाने नै सबैभन्दा ठुलो कुरा हो होइन। अब पेट भर्नको लागि काम गर्ने हो। सो अब अहिले त पैसाकै जमाना छ, सो के गर्ने है। सो गाइज कस्तो लाग्छ हजुरहरूलाई मेरो थिङ्किङ होइन। सो मन पऱ्यो भने गाइज प्लिज लाइक है, अनि प्लिज मेरो ब्लग राम्रो भयो भने सब्सक्राइब पनि गरेर सपोर्ट गरिदिनु होला ल। गाइज देख्न सक्नुहुन्छ। सो खानासाना खाएर हामीले चाहिँ पुरै कामहरूमा लागिसकेका छौँ होइन। र मैले चाहिँ यस्तो गरिरहेको छु कि बिच बिचमा मोबाइल निकाल्दै ब्लगहरू बनाउँदै सुट गर्दै गरिरहेको छु होइन। सो नत्र भने अलिकति अप्ठ्यारो लाग्छ क्या। देख्न सक्नुहुन्छ यस्तो तरिकाले काम गरिरहनु भएको छ, पुरै रोप्नेहरू रोपारहरू सब आइसक्नु भएको छ र बाउसे भनिन्छ यसलाई चाहिँ, पुरै बाउसे पुरै देख्न सक्नुहुन्छ। यो डाँडो डाँडो भएको भित्ता भित्तामा त्यो पानी नगएको ठाउँमा गाइज होइन, उता पानी जाने बनाउनु पर्छ क्या, बराबर तरिकाले पानी जाने बनाउनु पर्छ। सो देख्न सक्नुहुन्छ यता उता हामीले त्यो बाउसे गरेर सकिसकेको ठाउँमा चाहिँ पुरै रोपिरहनु भएको छ र अब चाहिँ यसमा हो होइन। सो यही हो गाइज चाहिँ कृषि काम भनेको यस्तै नै हो। उहाँ छेउमा देख्न सक्नुहुन्छ तल्लोमा उभिने ब्ल्याक ड्रेस लाउने चाहिँ मेरो मम्मी हो होइन, ब्ल्याक चोलो लाउनु भएको छ। सो देख्न सक्नुहुन्छ यहाँ पनि यो बनाउनु बाँकी नै छ। यो चाहिँ पानी धेरै भएर चाहिँ अलिकति यस्तो नदेखेको हो सो होइन। देख्न सक्नुहुन्छ पुरै पानी होइन, हेर्दा पनि दामी देखिन्छ नि गाइज होइन। सो काम यही नै हो कृषि कामको हो, यस्तो तरिकाले हिलो फालिरहनु भएको छ, देख्न सक्नुहुन्छ। सो गाइज देख्न सक्नुहुन्छ यता आइरहनु भएको चाहिँ मेरो आमा हो होइन। अब अलिक ब्लगमा त्यति उ भएको छैन, सो कस्तो हुन्छ भनिदिनु होला है त गाइज। आइरहनु भएको छ, यस्तो मुस्कान दिइरहनु भएको छ होइन।
सो गाइज देख्न सक्नुहुन्छ होइन, तल तल रोपेर पनि सकिसकेको छ। अघि नै छेउबाट बनाएको ब्लगहरू पुरै सकिसकेको छ गाइज, देख्न सक्नुहुन्छ होइन। सो अब यहाँ बिउहरू चाहिँ काट्न गर्नुभएको छ र सो अब चाहिँ म हजुरहरूलाई रोपेको बिहान काम गरेको ठाउँहरू पुरै देखाउँछु है त गाइज। बिहान जुन ठाउँमा हामीले काम गरिरहेको थियौँ समयको खेल हेर्दैन सक्नुहुन्छ होइन। जुन ठाउँमा बिहान काम गरिरहेको थियौँ अहिले चाहिँ यस्तो तरिकाले पुरै रोपेर सकिसकेको छ र दिन पनि पुरै ढल्किसकेको छ गाइज होइन। किनभने आफन्तहरू सबै हुनुभयो भने काम पनि चाँडचाँडै हुन्छ क्या गाइज है। देख्न सक्नुहुन्छ यस्तो तरिकाले रोप्ने हो गाइज होइन। सो हजुरहरूलाई मेरो ब्लग पक्कै पनि मन पर्यो होला होइन। अब अलि लामो ब्लग भएको जस्तो लागिरहेको छ गाइज, कस्तो भएको छ के भएको छ मलाई थाहा छैन, सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला ल।
सो गाइज यो चाहिँ मेरो फोटो देख्न सक्नुहुन्छ र यो चाहिँ काम सकाएपछि खाजा खाँदैछौँ र यो चाहिँ मेरो दाइ आफ्नै दाइ हो है। र यहाँ पनि खाजा खाएकै फोटो हो। र उहाँ हुनुहुन्छ मेरो मामा देख्न सक्नुहुन्छ। र फेरि पनि मेरै फोटो आइसकेको छ, फेरि पनि मेरै फोटो हिलाम्मे भएको छु म देख्न सक्नुहुन्छ। सो यो चाहिँ थम्सअप दिएको छु र यो चाहिँ लाग्दाखेरि पानीमा भिज्दै है। सो यो चाहिँ पुरानो यादहरू खाजा खाँदाको होइन। सो चाहिँ देख्न सक्नुहुन्छ खाजै खाँदाको पुरानो यादहरूलाई समेटेर राखेको छु। कस्तो हुन्छ सब्सक्राइब गरेर सपोर्ट गरिदिनु।